अर्घाखाँचीको नरपानीमा अवस्थित नर्चनाचल पर्वत धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेको छ। दशानन रावणले ताण्डव नृत्यद्वारा भगवान शिवलाई खुसी तुल्याई इच्छाएको वरदान प्राप्त गरेका कारण यो पहाडलाई नर्चनाचल पर्वत भनिएको हो। सोमेश्वर, मुक्तिनाथ र त्रिवेणीको व्याख्या गर्दै जाने क्रममा वराह पुराणमा समेत यो स्थानलाई पवित्र धार्मिक भूमिका रूपमा उल्लेख गरिएको छ। यो नर्चनाचल पर्वतमा पर्यटन विकासको राम्रो सम्भावना भए पनि पैदल मार्ग निर्माणका लागि हालसम्म कसैको ध्यान पुगेको छैन। पश्चिमको सिस्ने रुकुम हिमालदेखि धौलागिरी रेन्ज, अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे, मनासालु हिम श्रृङ्खलाको दृश्य एकै स्थानमा उभिएर देख्न सकिने यहाँबाट भारतको गोरखपुर लगायत युपी सहरहरू अवलोकन गर्न सकिन्छ। जिल्लाको नरपानी बजारदेखि पर्यटकहरूलाई यो स्थानमा ल्याउन स्थानीयहरू घोडा पालनमा हौसिन सुरु गरेका छन्। सतीनेटादेखि यो स्थानसम्म पैदल मार्ग र भ्यू टावर निर्माणमा सन्धिखर्क नगरपालिकाले ध्यान पुर्याए आन्तरिक आम्दानीमा वृद्धि हुनुका साथै आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि कोसेढुङ्गा साबित हुनेछ। नर्चनाचल पर्वतको फेदीमा करिब 2 वर्ष अगाडिदेखि यत्रतत्र छरिएर रहेका गाईहरूलाई सङ्कलन गरी स्थानीय समाजसेवीहरूको सक्रियतामा संरक्षण गरिएको छ। जिल्लाका 150 भन्दा बढी राष्ट्रिय जनावर गाईहरूको संरक्षण गरिएको यस स्थानमा दुध दिन छाडेका जर्सी गाईहरू समेत स्थानीयहरूले पठाइदिने कारण आफूहरूलाई शास्ति खेप्नु परेको ओम श्रीकृष्ण गौशालयका गाई हेरालु मेघबहादुर पाण्डे विष्णुको भनाइ छ।
मान्छेले आफ्नो स्वार्थभन्दा बाहिर बाहिर उठेर काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यिनी यत्र त्यत्र छरिएका गाईहरूलाई यहाँ यस नरपानीमा लिएर आएर भार्तु भन्ने ठाउँमा ओम श्री कृष्ण गौशाला एउटा फर्मबाट उहाँ यिनी गाईलाई हामीले सुरक्षित र संरक्षण गर्दै र सेवा गर्दै यिनलाई चरणमा दिएको छ। आजको मितिसम्म हामीसित लगभग 150 गाई होला यहाँ अहिले, होइन?
हजुर।
अनि धेरैजसो यहाँ मान्छेले के गर्यो भने के अरे जर्सी गाईहरूको आफूले दुध खाने सबै उसबाट लिने फाइदा लिएपछि गाईहरू पनि लिएर आएर जर्सी गाईहरू पनि उता के अरे यिनी काठे गाई त यहाँ हामीसँगै थिए, जर्सी गाई पनि लिएर आएर अरूले यत्र त्यत्र छरिदिएको कारणले अब हामीलाई गाह्रो पनि भएको।
गाई हेरालु पाण्डेका अनुसार हिउँदको समयमा सुक्खा घाँसको अलावा पिउने पानी तथा आफूहरूको गाँसबास र कपासको व्यवस्थापनतर्फ सन्धिखर्क नगरपालिकाले उचित ध्यान दिनुपर्ने गुनासो व्यक्त गर्नुभएको छ। चिसो र स्वच्छ हावापानीले भरिपूर्ण यो रमणीय स्थानमा चिराइतो, पाखनबेत, पाँच औँले, जटामसी, सुनगावा, रक्तचन्दन, टिमुर लगायतका थुप्रै बहुमूल्य जडीबुटी उत्पादन हुने हुँदा यहाँको सही व्यवस्थापन पनि सरकारवालाहरूको महत्त्वपूर्ण जिम्मेवारी हो। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।